ओम यं ब्रह्मा रुद्र देव देव संग पद करुण सदै गायन्ति यं सामगादनावति गतरे मनसा पसन्ति नमो योगिनो यच्छन्तं नयनो सरगणा देवाय तस्मै नमो। ओम कर्पूरं गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव मम श्री विशुद्धकरं पुण्यफलं दादेव मानवद्रागाजवजन्तो विश्वदो दासो व्रतासिदादेव शरदनोपादो उमै व्यम्यत्र पितरौ भवन्तु मानवभद्रं कर्णेभ्यो। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलं विद्यालयं वन्दे सर्वलोकैकनाथं सर्वमङ्गलमङ्गले शिवे सर्वसमाधिके शरण्ये गौरी नारायणी नमोस्तुते। ओम भगवते नमो, ओम सरस्वती नमो, गणेशाय नमो, कुमार नमो, रामाय नमो, श्यामाय नमो, ताय नमो, केशवाय नमो, ओम नन्दनारायणाय नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको नवम अध्यायको नवम स्कन्धको तृतीय अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। राजन ब्रह्मस्वरूपिणी प्रकृति छन् जो सृष्टि रूपा पनि, उनकै दिव्य विभूति पाँच पहिले शक्ति भएथे अनि सावित्री र सरस्वती अनि रमा राधा भए ती सती। उनको गर्दछु केही वर्णन मुने जाने सुनेको जति। वाणीको अघि कृष्णले पनि गरे पूजा खुसी भइकन, बल्ल पण्डित मूर्खले पनि गरे वाग्देवीको पूजन। वाणी पूजित छन् त्रिलोकभरिमा ज्ञानी मुनि सज्जन, गर्छन् पूजन भक्तिपूर्वक बसे श्री पञ्चमीको दिन। प्राप्त कृत्य सकी पवित्र जलले स्नानादि पुरा गरी राम्रो आसनमा बसे चिजहरू जम्मा गरी राम्ररी। वीणा पुस्तक धारिणी भगवती भन्दै गरी पूजन गर्नु ध्यान झुकेर हात दुईटै जोडेर आह्वान। जप्दै मन्त्र कि तन्त्र तन्त्र विधिले पूजा गरी भक्तिले गर्नु ध्यान सकेर पाठ तुतियो अष्टाक्षरी मन्त्रले। जप्दै वैदिक मन्त्र वेद विधिले गर्ला अनुष्ठान जो, वाणीको करुणा भएर भवमा होला ठुलो व्यक्ति त्यो। हे शारदे सकल शास्त्रहरू कि त खानी, को सक्छ भन्न सहजै गुण त्यो बखानी। हे शुद्ध रूपिणी जगजननी भवानी, जानी नजानी तुति गर्दछु मारुतिमानी। नाउँ पुकारी झुकी खाली अनाथ भक्त, गर्छु प्रणामहरू गर्न म छु अशक्त। तिम्रै कृपा हुन गएर जगतभरिमा, स्वाठे पनि पण्डित बन्छ क्षणैभरिमा। पूजा विशेष जुन गर्दछन् भक्ति साथ, गर्छु प्रणाम जननी निहुराई माथ। यस्ती दयालु जननी तिमीलाई धाई, गर्छु प्रणाम पदमा शिर यो झुकाई। जान्दिन पाठहरू ध्यान विज्ञान सभक्ति, केवल झुकी बरबराउँछु यही छ शक्ति। वीणाली कर विषय मधुगान तन, छाडेर मोह गर्ने जननी प्रणाम। जो भक्ति गर्छ उसलाई खुसी भएर, पाल्ने प्रसन्न वरदान सबै दिएर।
यस्तै मलाई पदको निज भक्त जानी, सङ्कटबाट अब पार तार छिटै भवानी। हे वाणी करुणा म माथि गर लौ, सबरेर जाओस् मती। साह्रै मूर्ख भए म श्राप गुरुको पाइन राम्रो अति। निस्तेजी अति दिनहीन मतिको दुखी म छु बेसरी। विद्या पाऊ समस्त फेरि अघि झैँ त्यो श्राप जाओस् टरी। ज्ञानी वाल्मीकि व्यास नारद मुनि तिम्रै कृपाले गरी। जान्ने धेर गुणी ठुला कवि बने प्रख्यात पृथ्वीभरि। ब्रह्मा विष्णु महेश इन्द्र यमले धेरै तपीले पनि। गर्छन् चाकरी दैत्य दानव सबै वाणी ठुली हुन् भनी। तिम्रो तेज र शक्ति जो छ सहजै जान्दैनन् कोही पनि। उस्तैको तुति गर्न सक्दछ अरूको आफै चनाको बनी। वाणीको तुति यज्ञ वस्त मुनिले यस्तो गरेथे जब। पाएथे वरदान इच्छित कुरा मागे जति जे सब। भनी कथा मन वर्णन गरी। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्ण प्रणाम।